In this lecture, I will go through OD study, that is origin and destination study. 1.2.3 Origin and destination study. Purpose of OD study: planning new facilities, planning the schedule of different modes, application of OD data, to judge adequacy of existing route, to plan transportation system and other mass transit routes, to locate expressway or major route along desire, to locate bypass route, to locate the terminal facilities, to locate new bridge as per traffic demand, to locate intermediate stops for public transport. Method of OD study: roadside interview, license plate method, return postcard method, tag on car method, home interview method. And first one is roadside interview. Decide station and take help of traffic police. With the help of traffic police, we decide the certain station for the roadside interview. Then we stop the vehicle and fill the prescribed questionnaire on the spot. And the roadside interview collects the information like place and time of origin and destination, route location, stoppage, purposes, vehicle and number of passenger traveling. This is quick method, but it may cause the delay for traffic flow and it needs sufficient space to stop vehicles and take interviews. Second one is license plate method. अब यो लाइसेन्स प्लेट मेथडमा गर्नको लागि फर्स्ट स्टेपमा हामी के गर्छौँ भन्दाखेरि कुनै एउटा सर्टेन सेक्सन अफ रोडमा, सर्टेन एरियामा चाहिँ हामी लाइसेन्स प्लेट मेथडमा हामीले सर्वे गर्दैछौँ भन्दाखेरि, ओरिजिन एन्ड डेस्टिनेसन सर्वे गर्दैछौँ भने फर्स्टमा हामी यसलाई कोर्डन, कुनै एउटा कोर्डन लाइन क्रिएट गर्छौँ। यो जुन अहिले हाम्रो आउटर यो रेड लाइन भनेको हाम्रो कोर्डन लाइन अथवा यो स्टडी एरिया डिफाइन गरिदिएको छ भनेदेखि यो स्टडी लाइनमा पनि डिफ्रेन्ट रुट्सहरू छ। सपोज यो रुटबाट इन एन्ड आउट, त्यसरी यो रुटबाट इन एन्ड आउट र यो पोइन्टबाट इन एन्ड आउट, यसरी यो हाम्रो क्लोज स्टडी एरियामा छवटा इन एन्ड आउट लोकेसनहरू छ। र यो इन एन्ड आउट छवटा इन एन्ड आउट लोकेसनमा हामी अब्जर्भर बस्छौँ र अब्जर्भर बसिसकेपछि हरेक अब्जर्भरले यो इनलेट एन्ड आउटलेटमा चाहिँ नम्बर अफ भेहिकल अथवा जुन जुन भेहिकल इन्ट्री एन्ड एक्जिट गर्छ त्यसको नम्बर प्लेट प्लस टाइम, कुन टाइममा इन्ट्री गर्यो र कुन टाइममा एक्जिट गर्यो त्यो हामी नोट गर्छौँ। र सबै हामीले यो स्टडी गरिसकेपछि पछि हामीले टेबल वर्कमा चाहिँ त्यो नम्बर प्लेट हामी ट्याली गरेर कुन लोकेसनबाट इन्ट्री गर्यो र कुन लोकेसनबाट एक्जिट गर्यो भनेर हामी ट्याली गर्न सक्छौँ र कुन रुटबाट फलो गर्यो हामीले यसरी निकाल्न सक्छौँ। भनेपछि यो हाम्रो क्लोज स्टडी गरेर ओरिजिन कतातिरबाट आयो, सपोज कहाँबाट छिर्यो र कहाँबाट निस्क्यो भनेर हामी निकाल्न सक्छौँ। त्यसै गरी return postcard method, prepaid business reply postcard with return addresses are distributed to the road user. Questionnaires to be filled in printed or on the card along with a request for the cooperation. The received card are analyzed and conclusion are drawn. Tag on vehicle method. अब यो ट्याग अन भेहिकल मेथडमा पनि हामीले सपोज यो एरियामा हामीले origin and destination by tag on vehicle मेथडमा गर्दैछौँ भने फर्स्टमा हामीले यो स्टडी एरिया हामी यसरी छुट्याउँछौँ। त्यसरी यो स्टडी एरियामा पनि हाम्रो यो स्टडी एरियाबाट इन एन्ड आउट हुने लोकेसनहरू यसरी छवटा लोकेसनहरू छ र यो लोकेसनमा हामी अब्जर्भर बस्छौँ र यो अब्जर्भरमा बसिसकेपछि सपोज कुनै एउटा भेहिकल यो लोकेसनबाट इन्ट्री गर्छ भनेदेखि यहाँ बसेका अब्जर्भरले त्यो भेहिकलमा चाहिँ एउटा ट्याग टाँसिदिएको हुन्छ र त्यो ट्यागमा चाहिँ इनलेट पोइन्ट र इन्ट्री पोइन्ट र टाइम अफ इन्ट्री नोट गरेको हुन्छ। जब यो भेहिकल यहाँबाट इन्ट्री गर्छ र यहाँबाट एक्जिट हुन्छ, त्यो एक्जिट हुँदाखेरि यहाँ बसेको अब्जर्भरले त्यो ट्याग निकाल्छ र त्यो ट्याग निकालिसकेपछि एक्जिट पोइन्ट र एक्जिट टाइम नोट गरेको हुन्छ। र यसरी चाहिँ यो हाम्रो स्टडी एरियामा इन्ट्री र एक्जिट पोइन्टमा बसेका अब्जर्भरहरूले त्यो ट्याग युज गरेर कुन टाइममा इन्ट्री गर्यो र कुन टाइममा एक्जिट गर्यो भनेर हामीले सबै स्टडी गरिसकेपछि त्यो ट्याग अन भेहिकल मेथडबाट चाहिँ यो हाम्रो क्लोज स्टडी एरियामा इन्ट्री कति नम्बरमा, कति नम्बर अफ भेहिकल भयो र कुन टाइममा भयो र कुन टाइममा एक्जिट भयो र कुन रुटबाट एक्जिट भयो हामीले निकाल्न सक्छौँ। त्यसै गरी होम इन्टरभ्यू मेथड। अब यो होम इन्टरभ्यू मेथड गर्नको लागि चाहिँ लगभग लगभग हामीले 0.5 देखि 10% अफ हाउस होल्ड चाहिँ ऱ्यान्डमली सेलेक्ट गर्छौँ र त्यो ऱ्यान्डमली सेलेक्ट गरेको होममा चाहिँ हामी directly face to face home questionnaire गर्छौँ कि तपाईँ अफिस बिहान तपाईँको ओरिजिन घर हुन्छ भने डेस्टिनेसन कहाँ हो, अफिस हो कि कलेज हो कि कहाँ हो, त्यो डेस्टिनेसन सोध्छौँ र तपाईँ कुन टाइममा निस्किनुहुन्छ, कति टाइम लाग्छ, कुन रुट्सहरू फलो गर्नुहुन्छ र कुन मिन्स अफ ट्रान्सपोर्टेसन युज गर्नुहुन्छ, त्यो सबै हामी होम इन्टरभ्यू मेथडमा चाहिँ हामी क्वेसनयरको रूपमा चाहिँ हामी फेस टु फेस क्वेसनहरू सोधेर हामी रेकर्ड गर्छौँ। त्यसै गरी presentation of origin and destination study भनेपछि हामीले ओरिजिन एन्ड डेस्टिनेसन स्टडीबाट आएको डाटालाई चाहिँ अब कसरी प्रेजेन्ट गर्न सक्छौँ। The most popular origin and destination data presentation भनेको डिजायर लाइन चार्ट। जस्तै यो डिजाइन लाइन चार्ट छ, सपोज यो हाम्रो ओरिजिन 1 छ र डेस्टिनेसन 1बाट 2, 1बाट 3, 1बाट 4, 1बाट 5 र 1बाट 6 छ भनेदेखि कति ट्राफिक फ्लो हुन्छ, त्यो ट्राफिक फ्लोको स्केलमा चाहिँ हामी यो लाइन वेटलाई डिफाइन गर्न सक्छौँ। जति लाइन वेट थिन भयो त्यति नै ट्राफिक फ्लो लो हुन्छ, जति लाइन वेट बढी भयो त्यति नै हाम्रो ट्राफिक फ्लो म्याक्सिमम हुन्छ। यसरी हामी यो most popular design line chart भनेको हाम्रो presentation of origin and destination study हो। त्यसै गरी अर्को प्रेजेन्टेसन मेथड भनेको टेबल अथवा म्याट्रिक्स मेथड। जस्तै टेबुलेसन मेथड भनेको सपोज यसरी यो हाम्रो ओरिजिन 1, 2, 3, 4 छ भनेदेखि यो 1, 2, 3, 4बाट कहाँ कहाँ जान सक्छ, फेरि 1, 2, 3 मा जान सक्छ। जस्तै 1बाट 1 10, 1बाट 2मा 120, 1बाट 3मा 349, 1देखि 4 345। यसरी चाहिँ हामीले कुनै एउटा ओरिजिन र डेस्टिनेसनको डाटा टिपिसकेपछि हामी त्यो डाटालाई चाहिँ हामी यसरी म्याट्रिक्स अथवा टेबुलेसन फर्ममा पनि हामी प्रेजेन्टेसन गर्न सक्छौँ। Please like, share and subscribe my channel for more lecture, tutorial and solution. Thank you.